मर्निङ। पछाडि चाहिँ यो पहाड हो। एक्चुअली पल्युसन छैन अहिले, त्यही भएर राम्रोसँगले पहाड देखिरहेको छ। नमस्कार र स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा। हामीहरू सबैजना स्वस्थ छौँ, मस्त छौँ भन्ने आशा राखेको छु। सो आज चाहिँ मैले मेरो भ्लग बिहानीबाट सुरु गरेको छु। म के गर्न गइरहेको छु यो टाइममा, मैले आफ्नो टाइम कसरी स्पेन्ड गरिरहेको छु, स्पेसली बाबुलाई कसरी इङ्गेज गराइरहेको छु भन्ने कुरा पनि हजुरहरूसँग सेयर गर्न गइरहेको छु। र साथै आज म बिहान के खाना पकाउन गइरहेको छु, के गरिरहेको छु म दिनभरि, किनभने हामी सबैजना लेडिजहरू प्राय अहिले तिहारको टाइममा बिजी नै हुन्छौँ। सरसफाइ भन, एउटा कुना अर्को कुना भन्दै सफा गरिरहेका हुन्छौँ होइन। सो let's see अब म के के गर्न गइरहेको छु हजुरहरूलाई डिटेलली बताउन गइरहेको छु। एन्ड या अझैसम्म पनि मलाई हेरिरहनु भएको छ हजुरहरूले तर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला र भोलिका दिनमा चाहिँ मलाई अझ मोटिभेट पनि गर्दै जानुहोला। यति भन्दै अब म हजुरहरूलाई सिम्पली लिएर जाँदैछु मेरो किचनमा, किनभने एज अ सेफ मेरो ड्युटी स्टार्ट भइसकेको छ। एन्ड यो चाहिँ बुवाको भेरी हेल्दी ड्रिङ्क हो बिहानको। बुवा मर्निङ वक गरेर आइसके पछाडि कि त गुर्जो पानी कि त पारिजात पत्ताको पानी खानुहुन्छ। आज गुर्जो पानीको टर्न नभएर पारिजातको पत्ताको टर्न छ। पारिजातको फ्लावर्स भन्दा पनि हुन्छ, सुकाएर राखेको पारिजातको फुलहरू हो यो। अनि यसमा अदुवा, थोरै हर्दी, थोरै के भन्ने cinnamon powder, black pepper powder mix गरेर चाहिँ मैले बुवाको चिया बनाइदिइसकेँ। सो मैले राइस यहाँ बसाइसकेँ। अनि आज हामी दाल खाँदैनौँ। दालको साटोमा चाहिँ आज म बेसनको पकौडा बनाएर कडी बनाउन गइरहेको छु। बेसनको मैले तयार गरिसकेको छु यहाँ पेस्ट, देख्दै हुनुहुन्छ हजुरहरूले। So it's here, it's now ready. यसलाई मैले कति हाफ एन आवर जति भयो रेस्टिङमा राखिदिएको थिएँ। अब यहाँनिर चाहिँ छ मेरो दही, मैले आफै राति घरमा जमाएको दही हो यो, लिएको छु। एन्ड here is our बेसन। बेसन मैले यसरी स्टोर गर्छु। सागमा चाहिँ आज हामी खान गइरहेका छौँ लट्टेको साग, जसलाई हामी गिनारी पनि भन्छौँ। अनि फर्सी, मुला, भिन्डी मैले यसरी मिक्स गरेको छु यहाँनिर। एन्ड यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ खुर्सानीको डिब्बामा खुर्सानी पनि सकिएको छ। अब मैले यस खुर्सानीहरूलाई चाहिँ पखालिसकेँ, अब त्यसलाई चाहिँ सुकाउनको लागि राखेको छु। सो यहाँ मेरो खुर्सानी पनि सुकेर रेडी हुन आँटिसक्यो। बिहानै मैले सुकाइदिएको थिएँ। अब यो सुक्खा भइसक्यो। सुक्खा भएपछि चाहिँ यसलाई चाहिँ हामी यसको डन्ठल, यो जुन छ डन्ठी हो, त्यो डन्ठी टुटाएर त्यही स्टोर कन्टेनरमा राखिदिन्छु स्टोर गरेर। यो केही नभए पनि 5-10 दिन आरामले जान्छ मलाई। And here is my little kiddo. Hello, good morning Swarnim. किन आएको तिमी यहाँ? ओके, घाममा बस्दैछौ तिमी, भिटामिन डी पाउँदैछौ। ल ठिक छ, भेरी गुड। मैले यहाँ कडी बनाउनको लागि सबै चिज रेडी गरिसकेँ। यहाँ चाहिँ मैले बेसन पनि हालिदिएँ, थोरै मसला, यो चाहिँ धनियाँ र जिराको धुलो पाउडर हो। त्यस पछाडि मैले हर्दी, राम्रोसँग देखिराख्नु भएको छैन होला हजुरहरूले, हर्दी पनि हालेँ, यो हर्दी, नुन, थोरै बेसन अनि रेड चिल्ली पाउडर थोरै हालिदिएको छु। सो अब म यसलाई मजासँगले विथ the help of this फिटकिरी फिट्ने छु। ब्ल्याक पेपर पाउडरको पिरो हामीले हाल्छौँ, किनभने यो बाबु र बुवा दुवैजनाको लागि, सबैजनाको लागि हो। त्यसैले चाहिँ म यसमा खुर्सानी हाल्दिनँ। खुर्सानी अकबरे डल्लो बेग्लै छ, त्यो नै टोक्दा हुन्छ। सो यहाँ मेरो बडी रेडी हुँदैछ। मैले एकैचोटिमा काम सक्ने भनेर सबै यहाँ म्यानेज गर्दै एकैचोटि ठुसम ठुस गरेर हालिदिएको छु, तर राम्रैसँग पाक्छ यो। अब यता म कराईमा चाहिँ साग पनि पकाउन गइरहेको छु। एक्चुली बुवा पूजा गर्दै हुनुहुन्छ, बुवा पूजाको घन्टी हो यो। अनि यहाँ मैले सागभन्दा अगाडि चाहिँ अब सोलर बनाउनको लागि, कडी बनाउनको लागि यसलाई जिरा तताएँ। अब म यहीँनिर चाहिँ बिस्तारै बिस्तारै हाल्न गइरहेको छु। So here my kadhi is ready. अब यसलाई म एकछिन फुल आगो लगाएर राम्रोसँगले उमाल्छु, चलाउँदै चलाउँदै, किनभने अब मैले यो फाट्ने त फाट्दैन, फाट। एन्ड यहाँ मेरो मिक्स के भन्ने फर्सी, मुला, भिन्डी सबै रेडी भइसक्यो। अब म यसलाई सिफ्ट गर्छु के भन्छ हट केसमा। अनि यहाँ देख्दै हुन्छ हजुरहरू कस्तो मजासँगले बुलबुल बुलबुल गर्दैछ हाम्रो कडी पनि। सो यसलाई चाहिँ अब म 5 मिनटसम्म मजाले यसरी नै हाई फ्लेममा बुकबुक गरेर नै पकाउँछु। यसको स्वाद अनि बल्ल आउँछ राम्रोसँगले। यसलाई म अझै पकाउँछु। क्रिमी टेक्स्चर पनि निस्किन्छ यहाँबाट साइड साइडमा दहीको फ्याट त्यो चाहिँ। सो यो फाइनली म खाना खान बसेँ। अब यो चाहिँ हो मेरो कडी, त्यस पछाडि राइस अनि फर्सीको, मुलाको, भिन्डीको तरकारी अनि यो लट्टेको साग। अब म हजुरहरूसँग खाना खाएर भेट्छु। सो टोटल कति पैसा छ तिमीसँग यहाँ?
जम्मा 11।
ओके, कति धेरै पैसा! कसले सबैभन्दा धेरै पैसा दिस्यो?
मिमीले मेरो लागि लुगा पनि किनिदिन्छु र मलाई पैसा पनि दिन्छ।
ओ वाउ, सो लक्की! मिमीले पैसा पनि दिस्यो, लुगा पनि किनिदिस्यो स्वर्णिमलाई। त्यसमा तिमीलाई मिमीको धेरै माया लाग्छ होला है। स्वर्णिम, थाहा छ तिमीलाई, तिमीसँग यति धेरै पैसा छ, अब मेरो बर्थडे आउँदैछ, मलाई के गिफ्ट किनिदिन्छौ?
म मेरै नै पैसाबाट किन्दिनँ, तर बाबाबाट मागेर चाहिँ नि त्यही पैसाबाट चाहिँ किन्छु।
ओ my God, तिम्रोबाट चाहिँ किन किन्दैनौ नि? तिमीसँग यति धेरै पैसा छ।
किनभने चाहिँ मेरो पैसाहरू सबै सकिन्छ त्यसरी।
तिम्रो पैसा ओके, कति मेहनतले कमायो?
मेहनतले कमाएँ।
टिका त थाप्यौ नि तिमीले। सबै गिफ्ट पनि मैले नै किनेको थियो, अनि तिमीले मेहनतले कमाएको खै? ल ठिकै छ, एनिवेज यसलाई के गर्छौ त?
वेट गर्नुपर्छ।
ओके, दसैँ आउन कति दिन वेट गर्नुपर्छ है। ल ठिकै छ, त्यसो भए यसलाई एकदम जतनले राख है त्यसो भए।
म यो पर्समा हाल्छु र पर्सैलाई यो डब्बामा हालिदिन्छु।
ओके, हाम्रो खाजा खाने बेला भइसकेको छ। आजको हाम्रो मास्टर सेफ चाहिँ हुनुहुन्छ स्वर्णिम राज सङ्ग्रौला। हामीले आज ब्ल्याक टी, त्यस पछाडि आज ब्राउन ब्रेड खान गइरहेका छौँ, which is healthy for बुवा as well as for us. So यहाँ म ब्रेड सेक्दैछु बटरमा। त्यसरी कालो चिया भइसकेको छ। अब बाबुले चाहिँ यहाँनिर के गर्दैछौ तिमी? के के हाल्दैछौ यहाँ, भन त हामीलाई। What is this?
यो हनी हो।
Okay,
यहाँनिर चाहिँ हामीहरूले चाहिँ मिक्स गर्यौँ ब्ल्याक पेपर, कार्डामम, सिनेमन।
सिनामन। यो सिँगै सिँगै मिक्स गरेको कि पाउडर मिक्स गरेको तिमीले?
यो सबै पाउडर्स नै हुन्।
ओके, पाउडर्सहरू हो। अनि सेफ त अलिकति नजिकै बस्दै भन्नुपर्छ।
यो सबै पाउडर्सहरू हाम्रो शरीरलाई चाहिँ राम्रो राम्रो बनाउँछन्।
ओके, सो यहाँ बाबुले मजासँगले हनी, त्यस पछाडि सिनामन पाउडर, अनि हामीले हनीभित्रै हालिदिएको छौँ cardamom powder, black pepper powder. So लगाउँदैछ, जाम जसरी नै स्प्रेड गर्दैछ। सो बुवाको सेफले बुवाको लागि रेडी गरिदिइसकेको छ। कुन हो स्वर्णु बुवाको?
बुवाको यो।
ओके, बुवालाई कतिवटा ब्रेड दियौ तिमीले?
थ्री।
ओके, ल बुवाको cup of tea without sugar होइन? अनि सेफले पुर्याउनु पर्दैन त? So finally I am done. मैले ब्रेडहरू सबै सेकिसकेँ, चिया पनि भइसक्यो हाम्रो। अब यहाँ बाबुले सबैजना बुवालाई खुवाउँदैछ। बुवालाई भित्र दिएर आइसक्यो। अब यहाँ हाम्रो लागि पनि, हामीहरूको लागि, सबैजना चारजनाको लागि उसले चाहिँ यसरी लगाउँदैछ। मजा आइरहेको छ स्वर्णिम तिमीलाई यस्तो गर्न? किन? ओके, तिमीलाई राम्रो लागिरहेछ? ल ठिक छ। सो स्वर्णिमलाई मन पनि पर्छ यस्तो चिजहरू गर्नको लागि। स्वर्णिमलाई पकाउन, डान्स गर्न, त्यस पछाडि आएर सफा गर्न खुब मनपर्छ। Actually these are all life skills which मलाई त लाग्दैन बोइज एन्ड गर्ल्स त्यसरी डिस्क्रिमिनेट गरी गरी सिकाइन्छ। सबै चिजहरू सबैजनाले सिक्न जरुरी छ। भोलि पर्सिको दिनमा कति बेला के काम लाग्छ केही थाहा छैन हामीहरूलाई। अहिलेको यस्तो माहौलमा होइन, we have to know, we have to learn each and every sort of skills.
बुवा, कस्तो छ?
राम्रो छ, मिठो छ।
मिठो लाग्यो? कसले बनाएको बुवा यो?
नातिले बनाएको।
बुवाको नाति केटोले बुवालाई आज ब्रेड बनाएर खुवायो होइन? स्वर्णिम, you are also happy? Okay, अब हामी पनि खानुपर्छ ल। सो हाम्रो रातिको डिनर पनि रेडी भयो। बुवा चाहिँ ओट्स खानुहुन्छ। This is oats अनि करेला साग अनि यो थोरै ग्रेभी पनि छ बुवालाई। सो फाइनली हामी सबैजनाले खाना खाइसक्यो अनि मैले किचन पनि सनक्कसँगले सफा गरेँ। म म्युजिक सिस्टम सुन्दै सुन्दै खाना बनाउँछु। अहिले यो चाहिँ म्युजिक सिस्टम मैले अस्ति सुभाषलाई बुवाले ल्याइदिनु भएपछि मैले तलको माथि लिएर आएको छु। किचनमा म्युजिक सुन्दै सुन्दै म खाना पकाउँछु। And one of my sister Archu also, उसले पनि भजनहरू सुन्दै खाना बनाउनुहुन्छ। अरूको मलाई थाहा भएन। यो चाहिँ बुवा, सरी, सुभाषको अनि यो मेरो चाहिँ कालो चिया हो। कालो चिया भन्दा पनि यसमा चाहिँ तेजपत्ता, त्यस पछाडि आएर पारिजातको पत्ता, पारिजातको फुल अनि अदुवा, सुकमेलहरू हालेको छ। यो चाहिँ बाबुको दुध हो, हर्दी हालेको। सो फाइनली हाम्रो लास्ट के भन्ने पिउने पेय पदार्थ भनेको यो नै हो। सुत्नुभन्दा अगाडि हामी यो नै पिउँछौँ। अब म हजुरहरूसँग बिदा पनि लिनुपर्छ। So will see you very soon.